यहाँहरू सम्पूर्णलाई नयाँ भिडियोमा फेरि पनि म स्वागत गर्न चाहन्छु र टेक्निकल एनालाइसिसको सिरिजहरू तपाईहरुलाई सिकाउने क्रममा आज एउटा नयाँ र एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ आज हामी सिक्ने प्रयास गर्नेछौँ, जसमा प्राइस एक्सन भनिन्छ। प्राइस एक्सन अन्तर्गत सपोर्ट र रेजिस्टेन्स है। तपाईहरुले बारम्बार सुन्नुहुन्छ होला, यहाँनिर मार्केटको सपोर्ट छ, यहाँनिर रेजिस्टेन्स छ, यहाँनिरबाट करेक्सन हुन्छ, घट्छ अथवा यहाँबाट बढ्छ भन्ने कुराहरू तपाईले बारम्बार सुनेको हुनुहुन्छ होला सायद। अब आजको यो भिडियोमा हामी त्यो कुराहरू जान्ने प्रयास गर्नेछौँ। र जस्तो हामीले इन्डिकेटर यहाँभन्दा अगाडि विभिन्न इन्डिकेटरहरू पढ्यौँ, तपाईँले माथिको I button अथवा च्यानलमा गएर प्लेलिस्टमा पनि त्यो कुराहरू चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। र बिस्तारै हामी जिरो लेभलबाट अलिकति एडभान्सतिर हुँदै हुँदै बिस्तारै बढ्ने क्रममा छौँ र आज हामीले सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउँदैछौँ। जस्तो मार्केट बढ्दा कति बढ्ला र घट्दा कति घट्ला र कहाँबाट चाहिँ फेरि बढ्न सुरु गर्ला, यी कुराहरू आज हामी प्रस्तुत गर्दैछौँ। जस्तो सपोर्ट र रेजिस्टेन्स हामीले पत्ता लगाउँदा ट्रेन्ड लाइनहरू खिचेर हामीले चाहिँ सपोर्ट र रेजिस्टेन्सहरू पत्ता लगाउँछ। जस्तै ट्रेन्ड लाइनहरू अब होरिजेन्टल र भर्टिकल दुईटै अवस्थामा पनि हुन्छ, स्ट्रेट पनि हुन्छ हैन। अब स्लोपमा पनि खिचिन्छ, विभिन्न तरिकाले खिचिन्छ, त्यो कसरी गरिन्छ भन्ने कुराहरू म तपाईहरुलाई बताउने प्रयास गर्छु। जस्तो अब हेरौँ, मानौ इक्जाम्पल मार्केट एउटा ट्रेन्डमा यसरी गइराखेको छ है। मार्केटको ट्रेन्ड चाहिँ यसरी अप ट्रेन्डमा छ, मार्केट यसरी हायर हाई र हायर लो हुँदै मार्केट गएको छ है। अब यो मार्केटमा तपाईँले यो मार्केटको ट्रेन्ड लाइन हो, ट्रेन्ड हो भने अब तपाईँले यहाँनिर सपोर्ट र रेजिस्टेन्स कहाँनिर पत्ता लगाउनु त, कसरी हेर्ने त भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि सिम्पली अब सपोर्ट हेर्नलाई के हुनु पर्यो, मार्केट यसरी बढ्दै गयो, यहाँ पुगिसकेपछि यहाँबाट करेक्सन आयो र फेरि यहाँ पुगे पछाडि बढ्यो। यो चाहिँ के हो, जुन लेभलबाट मार्केट बढ्न सुरु गर्छ नि त्यो चाहिँ सपोर्ट लेभल हो। त्यस्तै फेरि यो लेभल पनि सपोर्ट हो, त्यस्तै यो लेभल पनि के हो, सपोर्ट हो। भनेको बारम्बार मार्केट यो लेभलबाट चाहिँ ठोकिएर यहाँबाट माथि जाने प्रयास गरेको छ भनेपछि यो लेभलमा बायरहरूको इन्ट्री हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। टेक्निकल रूपमा हामीले हेर्ने भनेकै यही हो कि तपाईँको प्रिभियसमा हिस्ट्री रिपिट्स एगेन भन्छ, पहिला जे जे भएको थियो नि, जुन जुन लेभलमा बायरहरूको उपस्थिति थियो फेरि पनि त्यो लेभलमा बायर अथवा सेलर छन् भने त्यो लेभलमा फेरि सेलरहरूको उपस्थिति हुनसक्छ भन्ने कुराहरू यसबाट हामीले पत्ता लगाउन सकिन्छ। सबैभन्दा छिटो रियाक्ट गर्ने भनेको प्राइस एक्सनले रिलेट गर्छ है। अब यो तल तलको पोइन्ट चाहिँ के भयो, सपोर्ट भयो, र माथि माथिको पोइन्टहरू के भयो त भन्दा रेजिस्टेन्स भयो है। माथिको पोइन्ट भनेको जहाँ मार्केट पुगे पछाडि त्यो लेभलबाट घट्न सुरु गर्छ त्यो चाहिँ रेजिस्टेन्स भयो। यहाँसम्म पुग्यो, यहाँबाट घट्यो, यहाँसम्म पुग्यो, यहाँबाट घट्यो, अनि फेरि यहाँ गयो है। अब यो कहाँबाट घट्छ अनि त्यहाँबाट घट्न सुरु गरेपछि बल्ल यो चाहिँ रेजिस्टेन्स पोइन्ट हुन्छ। अहिलेलाई चाहिँ यो रेजिस्टेन्स पोइन्ट होइन, किन होइन त भन्दाखेरि यो कति बढ्छ अथवा कहाँबाटसम्म पुग्छ भन्ने थाहा छैन नि त। त्यसकारण भइसकेको कुरा कहाँ हो, यो पोइन्टहरू है। अब यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यसरी बुझ्दाखेरि तपाईँले अब सपोर्टको एउटा ट्रेन्ड लाइन तपाईँले खिच्नु पर्यो। ट्रेन्ड लाइन खिच्नलाई तपाईँ सिम्पली यो लाइन बारमा तपाईँले जान पनि सक्नुहुन्छ। लाइन बारमा गएर जस्तै यो सपोर्टको पोइन्टहरू टच गरेर के यो पोइन्ट टच गर्यो, यो पोइन्ट टच गर्यो, अलमोस्ट यो पोइन्ट टच गर्यो है। यसरी तपाईँले पोइन्टहरू टच गरेर एटलिस्ट तपाईँले दुईवटा पोइन्ट चाहिँ टच हुनु पर्यो। त्यहाँभन्दा धेरै जति धेरै पोइन्ट तपाईँले टच गरेर ट्रेन्ड लाइन खिच्नुहुन्छ नि त्यति नै त्यो सपोर्ट चाहिँ के हुन्छ, स्ट्रङ हुन्छ। भनेको अब दुईचोटि त मिनिमम टच भएकै हुनु पर्यो, दुईचोटि टच नभई त भएन। टु अर मल्टिपल टाइम है, मल्टिपल टाइम चाहिँ त्यहाँनिर मार्केटले सपोर्ट लिँदै गएको छ भने त्यो सपोर्ट एरिया भनेको स्ट्रङली सपोर्ट एरिया। अर्थात् अब यो ट्रेन्ड लाइन छ नि, अब फेरि मार्केट घटेर आउँदा यो ट्रेन्ड लाइनमा चाहिँ के हुनसक्छ, मार्केट अब ठिक छ, मार्केट यहाँबाट फेरि अझै माथि जाला अरे होइन, अझै यस्तो यस्तो जिगज्याग भएर फेरि एकचोटि आउँदाखेरि चाहिँ यो एरियामा मार्केटले चाहिँ के गर्न सक्छ भन्दा एकदमै सपोर्ट लिन सक्छ कि यो एरिया भनेको एकदम बेस्ट सपोर्ट एरियाको रूपमा काम गर्न सक्छ, किनभने यो मल्टिपल टाइम पहिला नै यहाँनिर चाहिँ एकदमै सपोर्ट लिइसकेको एरिया हो। त्यस कारणले यो एरियालाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा चाहिँ टेक्निकल रूपमा चाहिँ मान्छौँ है। त्यो चाहिँ सपोर्टको कुरा भयो। अब त्यस्तै रेजिस्टेन्स भनेको के रहेछ भन्दा जहाँबाट मार्केट घट्न सुरु गर्छ, जस्तै यो पोइन्टबाट यसरी के भयो त भन्दाखेरि मार्केट चाहिँ घट्न सुरु गर्यो है। किन त भन्दा यहाँसम्म पुग्यो, यहाँबाट घट्यो, फेरि यहाँ जम्प गर्यो, यहाँबाट घट्न सुरु गर्यो, अनि यहाँ जम्प गर्यो, यहाँबाट घट्न सुरु गर्यो। भनेपछि यो स्ट्रङली के हो त भन्दा रेजिस्टेन्ट एरिया हो है, स्ट्रङली रेजिस्टेन्ट। अब फेरि कहिलेकाहीँ मार्केटले के गर्छ, त्यो रेजिस्टेन्ट एरियालाई पनि ब्रेकआउट दिन्छ। त्यो रेजिस्टेन्ट एरियालाई ब्रेकआउट दिएर जब माथि जान्छ नि, एउटा बुलिस क्यान्डलले ब्रेकआउट गरेर त्यो लाइनलाई माथि जान्छ भने त्यसलाई ब्रेकआउट भनिन्छ। त्यस्तो भयो भने त्यसलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा यो ब्रेकआउटमा पनि हामीले ट्रेड लिन्छौँ है, यहाँनिर पनि ट्रेड लिन्छौँ, किनभने यो सबैको यहाँको सप्लाई, यहाँको सप्लाई, यहाँको सप्लाई सबै खाएर मार्केटले पचाएर त्यहाँभन्दा माथि लाग्यो भनेपछि अब नयाँ सप्लाई आउने ठाउँतिर मार्केट जाँदैछ, प्रवेश गर्दैछ भनेर हामीले त्यो ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी पनि लिन्छौँ। त्यो आगामी भिडियोहरूमा म तपाईँलाई बताउने प्रयास गर्नेछु। भिडियोमा I want लेख्न नबिर्सनु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला। आगामी सिरिजहरूमा म ती सबै कुराहरू तपाईँलाई डिटेलमा प्रोफेसनल तरिकाले तपाईँलाई त्यो कुराहरू बताउनेछु है। अब तपाईँले यो सपोर्ट र रेजिस्टेन्स बुझिसके पछाडि अब म तपाईँलाई यता रियल चार्टमा पनि यो कुराहरू देखाउँछु। हेर्नुहोस् है, कसरी ट्रेन्ड लाइनहरू खिच्ने भन्ने कुराहरू तपाईँलाई देखाउँछु। जस्तो यहाँबाट त यता त तपाईँले हेर्नुहुन्छ भने यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा जस्तै यो रेजिस्टेन्स एरिया हो, यो रेजिस्टेन्स एरिया हो होइन। अब यो दुईटा लाइनलाई टच गरेर तपाईँले ट्रेन्ड लाइन खिच्न सक्नुहुन्छ। जस्तै मैले अब यो अलिकति माथि गयो, थोरै तल ल्याएर ल्याएपछि यो चाहिँ के हो त भन्दा यो रेजिस्टेन्टको ट्रेन्ड लाइन हो, किनभने मैले यो पोइन्टलाई टच गरेँ, यो पोइन्टलाई टच गरेँ। कति साथीहरूले यो बडीबाट पनि ट्रेन्ड लाइन खिच्ने गर्छन्, तर बडीभन्दा चाहिँ यो पिकबाट है, विकबाटै तपाईँले ट्रेन्ड लाइन खिच्दा राम्रो हुन्छ, किनभने एकचोटि त यो लेभलमा मार्केट आएको हो नि त, टेस्ट गरेको हो नि त होइन। अब कसै कसैले यहाँबाट पनि खिच्ने चलन छ, तर स्टिल तपाईँले यहाँबाटै खिच्दा चाहिँ राम्रो हुन्छ है। अब यो चाहिँ के भयो, रेजिस्टेन्टको एरिया भयो। अब यो लाइनलाई, यो लाइनमा यसले के लिएको थियो, रेजिस्टेन्ट लिएको थियो, अनि यहाँनिर पनि यसले दुई दिन रेजिस्टेन्ट लिएर यसलाई ब्रेकआउट दियो। अब यो ब्रेकआउटमा हामीले बाई गर्न सक्थ्यौँ कि, यो ब्रेकआउट हाम्रो बाई हुन्थ्यो कि यहाँनिर है। यो ब्रेकआउटमा बाई गरेको भए तपाईँले यहाँसम्मको प्रफिट लिन सक्नुहुन्थ्यो होइन। हो, यसरी ट्रेन्ड लाइनको ब्रेकआउट चाहिँ हामीले यसरी हेरिन्छ। अनि त्यो अब ट्रेन्ड लाइनहरू फेरि तपाईँले सिधा सिधा होरिजेन्टल र भर्टिकलमा सिधा सिधा पनि तपाईँले खिच्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले खिचेँ, यहाँ किन खिचेँ त भन्दा यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एकदम ध्यान दिएर हेर्नु है। यहाँनिर हेर्नुहुन्छ भने यो लेभलमा नि सपोर्ट लिएको हो, यो लेभल पनि सपोर्ट लिएको हो, यो पनि सपोर्ट हो, भनेपछि यो एरिया चाहिँ एकदमै स्ट्रङली सपोर्ट एरिया। अब यता पनि अन्त अन्त नि यसले टच गरिरहेको छ, जस्तै यहाँनिर पनि टच गरिरहेको छ, यो एरिया टच गरिरहेको छ, अनि यतातिरको एरिया पनि तपाईँले यो टच गरिरहेको छ, धेरै एरियाले टच गरिरहेको छ नि त यो यहाँनिर यहाँनिर होइन। यसरी धेरै जति धेरै मल्टिपल टाइम चाहिँ त्यो लाइनलाई, त्यो सपोर्ट अथवा त्यो रेजिस्टेन्टको लाइनलाई मार्केटले रेस्पेक्ट गर्छ, टच गर्छ भने त्यो चाहिँ स्ट्रङ बन्दै जान्छ, अझ स्ट्रङ र पावरफुल बन्दै जान्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, यो सपोर्टको कुरा भयो। अनि त्यस पछाडि जस्तो यतातिर नि हेर्नुहुन्छ भने अब रेजिस्टेन्ट लाइनहरू होइन, अब यहाँनिर पनि हेर्नुहुन्छ भने तपाईँ लङ टाइम फ्रेममा पनि लिन सक्नुहुन्छ, सर्ट टाइम फ्रेमलाई पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट मैले यहाँबाट खिच्दै ल्याएँ मैले है। अब यहाँनिर के भयो त भन्दा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै झरेको थियो। जब यसले यहाँनिर चाहिँ रिटेस्ट गर्यो, यहाँबाट के भयो भन्दा फेरि बढ्न सुरु गर्यो। भनेपछि यो जब यसले ब्रेकआउट दियो नि, यो ब्रेकआउटलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो, बाई जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ कि है। अब तपाईँले कतिपय साथीहरूले तपाईँको प्राइस एक्सनबाट मात्रै सपोर्ट र रेजिस्टेन्स हेरेर प्राइस एक्सनको ट्रेन्ड लाइन खिचेर मात्र पनि ट्रेड लिने चलन छ होइन, ट्रेड लिन्छ। म आफैले पनि त्यो एक्सपिरियन्सहरू गरिरहेको हुन्छु। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई के गर्यो, ब्रेकआउट दियो भनेपछि यो क्यान्डलतिर चाहिँ तपाईँको के हुन सक्थ्यो, बाई पोजिसन हुन सक्थ्यो कि है, बाई पोजिसन हुन सक्थ्यो। अनि अब यो पोजिसनमा तपाईँको बाई भयो। फेरि अब यहाँबाट सपोर्टमा खिच्दै जाउँ न, ल हेर्नुहोस् सपोर्टमा खिच्दाखेरि के भयो त भन्दाखेरि ल हेर्नुहोस् है, ट्रेन्ड लाइनको कुरा मात्रै म तपाईँलाई गर्दैछु है। अब यहाँनिर हेर्नुहुन्छ भने के छ, यो सपोर्ट हो नि त, यो लाइन त सपोर्ट हो नि त, यहाँनिर सपोर्ट लियो, यहाँनिर सपोर्ट लियो। जब यसले सपोर्टलाई भत्काएर तल आयो नि, यो एरियामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा सेल गर्न सक्नुहुन्छ, सेल साइडमा बस्न सक्नुहुन्छ। यदि तपाईँले यो ट्रेन्ड लाइनको ब्रेकआउट दियो, यहाँ बाई गर्नुभयो। अब यो ट्रेन्ड लाइनको ब्रेकडाउन दिइसके पछाडि यो पोइन्टमा चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई कुनै पनि इन्डिकेटरहरू चाहिँदैन कि, नर्मल्ली तपाईँले प्राइस एक्सनलाई मात्र फलो गरेर तपाईँले बाई सेल पनि गर्न सक्नुहुन्छ। यसको लागि अलिकति एडभान्स तरिकाले तपाईँले अलिक डिपमा जानुपर्ने हुन्छ, बिस्तारै त्यो कुराहरू पनि तपाईँलाई प्र्याक्टिस हुनेछ है। तर आज चाहिँ तपाईँको हाम्रो यसको भिडियोको उद्देश्य, यो क्लासको उद्देश्य भनेको हाम्रो सपोर्ट र रेजिस्टेन्स तपाईँलाई पत्ता लगाउने र ट्रेन्ड लाइनहरू खिच्ने है। ट्रेन्ड लाइन खिच्दा के गर्नु पर्यो भन्दा टु अथवा मल्टिपल टाइम फ्रेममा, टु अथवा multiple, two or more than multiple time फ्रेममा त्यो जोनलाई मार्केटले टच गरेको हुनु पर्यो है, टच गरेको हुनु पर्यो, टच गरेको हुनु पर्यो है। अब जस्तै यहाँनिर हेर्नुहुन्छ भने फेरि एकचोटि म तपाईँलाई अलिकति रिक्याप जस्तो गरिदिन्छु। जस्तो यहाँबाट गयो होइन, मार्केट यसरी बढ्दै गयो है, ल यसरी गयो है। ल हेर्नुहोस् है, मार्केटले के गर्छ त सपोर्ट र रेजिस्टेन्स भनेको पहिला जुन एरियालाई मार्केटले सपोर्ट बनाएको थियो नि, जस्तै यो एरियालाई यसले रेजिस्टेन्स बनायो होइन, यसरी मार्केट गयो, यहाँबाट मार्केट घट्यो, यहाँ आयो, अनि फेरि यसलाई ब्रेकआउट दिएर बढ्यो, अनि यो एरियामै आएर सपोर्ट बनायो। पहिलाको यो के हो? रेजिस्टेन्स हो, अहिले आएर के बनायो? यहाँनिर सपोर्ट बनायो। फेरि अर्को टाइममा पनि के गर्यो त भन्दाखेरि यो पहिलाको रेजिस्टेन्स एरिया हो र पछि आउँदा यसले के बनाउँछ? सपोर्ट बनाउँदै जान्छ कि, बुझ्नुभयो त? त्यस कारणले जब मार्केट बढ्दै जान्छ नि, पहिलाको जुन रेजिस्टेन्स एरिया हो त्यसलाई चाहिँ टेकेर त्यसलाई सपोर्ट लिएर त्यहाँबाट फेरि मार्केट माथि जान्छ। जस्तै यहाँबाट के भयो त भन्दा ल हेर्नुहोस् है, क्लियरली हेर्नुहोस् है, जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँबाट मार्केट बढ्दै गयो होइन, यहाँनिर के लियो? रेजिस्टेन्स लियो, अनि यहाँबाट करेक्सन आयो है। अनि त्यहाँबाट बढ्दै जाँदा यो पहिलाको रेजिस्टेन्स लेभललाई के गर्यो? पार गर्यो, ब्रेकआउट दियो, यहाँ माथि पुग्यो, अनि एउटा लेभलबाट करेक्सन आयो, यहाँबाट फर्क्यो फेरि। किन त भन्दा यहाँनिर पहिलाको चाहिँ के थियो? रेजिस्टेन्स एरिया थियो, अहिले आएर त्यसैलाई सपोर्ट बनाउँदै टेक्दै त्यसैलाई टेक्दै माथितिर जाने प्रयास गर्छ। यसरी हामीले कुनै पनि मार्केटको अब प्राइस एक्सनको थ्रुबाट चाहिँ सपोर्ट रेजिस्टेन्सहरू अब कहाँनिरबाट सपोर्ट लिएला, कहाँनिरबाट रेजिस्टेन्स लिएला, यो कुराहरू हामीले हेर्न सक्छौँ। यो एकदम बेसिक कन्सेप्ट हो, तपाईँलाई यसको एकदमै एडभान्स छ यो प्राइस एक्सन। तपाईँहरूलाई त्यो आगामी दिनका भिडियोहरूमा म तपाईँलाई त्यो पनि प्रयास गर्नेछु। आज यतिको कुराहरू मैले तपाईँलाई राखेँ, जानकारी राखेँ, अनि आगामी दिनमा अझै यसको पनि डेप्थमा र अन्य सिरिजहरू टेक्निकल एनालाइसिसको बारम्बार हामी यसमा अपलोड गर्नेछौँ। तपाईँहरूले पनि च्यानललाई सब्सक्राइब गरेर लाइक बटन तपाईँले नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। र आगामी भिडियोहरू तपाईँहरूले चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। धन्यवाद।